दर्शकबिन, सागरको आत्माले भने अब उनकी आमालाई तर्साइरहेको छ। दर्शकबिन, अब भने सागरले के कान्छीको माइती घरमै त जाने होइनन्। दर्शकबिन, आउन सक्छ सागरको आत्मा कान्छी ठाउँ। दर्शकबिन, आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरू यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनुहोला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने यता कान्छीलाई भने उनको बुबा आमाले दाइले भने कान्छीलाई उता माइती घर लगेर गएका छन्। कान्छी पनि गएकी छन्। दर्शकबिन, यता भने अब कान्छी त्यहीँ बस्ने भएकी छन्। केही दिनसम्म हो कि अब कहिलेसम्म बस्छन् हामी हेर्ने नै छौँ। दर्शकबिन, यता भने सागरकी आमा र उनका भाइ भने अब गाउँतिर आए र दर्शकबिन गाउँको घरमा बस्ने भए। गाउँको घर निकै फोहोर थियो, सफा गरेर भने त्यहाँ बस्न थाले। तर दर्शकबिन, तिन सागरको आत्मा भने उनकी आमालाई मार्न आयो। दर्शकबिन उनी डराउँदै थिइन्, त्यतिकैमा सागरका भाइ पुग्छन् र सागरको आत्मा गायब हुन्छ। यता भने दर्शकबिन अन्तिममा भने कान्छीका भाइले सागरको आत्मा देखेको जस्तो लाग्छ, किनभने दर्शकबिनमा उनले हेरेका थिए। पक्कै पनि दर्शकबिन सागरले अब कान्छीलाई भने नछोड्ने भएका छन्। कान्छीको त्यहाँ माइती घरमा पनि सागरको आत्मा अवश्य देख्न पाइनेछ। दर्शकबिन, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोको प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन पर्यो होला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद।